दाइ।
गिम्बल सहित पो रहेछ त।
विराट। पर टाढा देखियो। अलिक कडा खालको रड है। कति किलोमिटर भयो होला अहिले हाम्रो? 4 लगभग भयो है। ए, 4.16 किलोमिटर अलरेडी भएछ। केटाहरू त उडा उडै गयो त नि। अलिअलि देखिहाल्छ नि। अनि पछाडि म कम्फर्टेबली पछाडि बस्न पाए त अलिक कम हुन्थ्यो होला। त्यो पछाडि सर्ने भएर अगाडि च्यापिरहेको छु मैले यस्तो पछाडि ए भन्दैछु। हाम्रो केटाहरू चाहिँ उहाँ पर कहाँ छ है? यमराज, यमराज नि यमराज कुदिरहँदो रहेछ बाटोमा।
यो चाहिँ हामी मधुमल्लामा छौँ है। रेकर्डिङ हुँदैछ मधुमल्लामा। हाम्रो दाइको साइकलको सिटमा अलिकति प्रब्लम आएर चाहिँ हामी यहाँ रिपेयरिङ गर्दैछौँ। यस पछाडि अब हामी बेलडाङ्गी रोड हुँदै दमकतिर जान्छौँ। हस्, उतै भेटौँ है। के भन्नुभएको सर?
म ससुरालीमा छु।
म ससुरालीमा छु दिपक दाइले भन्दै हुनुहुन्छ। भनेपछि भाउजू बुझ्नु है, बुझ्नु है। होइन कि के हो?
यो दमकको पुल।
ल अहिले चाहिँ हामी होइन मधुमल्लाको बाटोको महापुलमा आइपुगेको छौँ।
आमा, यस्तो कच्ची र उकालो त कहिले हिँडेको थिएन यार साइकलमा। बा, कति 7-8 किलोमिटर कच्ची हिँडिसक्यो कति 10 किलोमिटर जति कच्ची बाटो हिँडिसक्यो नि। यो सबै अफरोड त नि हामी हिँडेको। बा, उकालो पनि होइन। आम्मामा।
11.5 किलोमिटर।
कच्ची बाटो हिँडेको हामी।
11.5 ए कति मात्रै।
बा, यत्रो धेरै कच्ची हिँड्यो यार, हामी त खतरा हो है। Let's go. उहाँ पर हुनुहुन्छ। टुटुङ टुटुङ टुङ। खै धुम्मचालेहरू खै अरू? Hello, good morning, good morning. ओ नानी हो, कहीँ नि हो? Hello hello. कृपया साइकल चलाउँदा हेलमेट लगाउनु होला, बाइक चलाउँदा नलगाए पनि हुन्छ। ट्राफिक नियमको पालना गर्नु होला होइन। चन्द्रमा आकाशबाट झरेछ त यहाँ। यो चन्द्रमा हो कि के र यो? यो के हो खासमा? खरायो कटेज। हजुर, कति किलोमिटर? हामी अलरेडी 15 किलोमिटर हिँडिसक्यो। 14.14.5 त के अरे उयो मधुमल्ला हो भने 16 जति भइसक्यो। आमा रमन, 16 किलोमिटर पुग्यो त हामी यार। मेरो साइकलले त नि नयाँ भन्नु मात्र लाजै भइसक्यो है। हो त बिग्रिया बिग्रिया गर्छ, एक्लै हिँड्नु त बर्बाद हुने रहेछ म त। अनि दमक सिटी, दमक सिटी होइन, 12-15 किलोमिटर कच्ची अनि 2-4 किलोमिटर उकालो हिँडेर लगभग 40 किलोमिटर कभर गर्दा दमक आइपुग्यो। केही भन्नु छ दाइ? माइक कनेक्ट नभएर यो आवाज चाहिँ सुनिन्छ सुनिँदैन थाहा छैन, डब गरौँ। 40 कभर गऱ्यो होइन अहिलेसम्म?
पुग्न लाग्यो होला भाइ। अब एकछिन पछाडि हामी
80 पुगिहाल्छौँ। अब आधी घन्टा जतिमा 80 पुगिहाल्छ। अर्को आधी घन्टा गयो भने 120 हामी फेरि दमक बजार आइपुग्यो नि त। झापाली हो नि त। हाम्रो गिनीपिग हुनुहुन्छ उहाँ, हामीलाई बाटो देखाउने। सिकारु मान्छे एउटा हातमा क्यामेरा छ, कहाँ लगेर कसलाई ड्याङ्गै हानिदिन्छ। अनि त्यसपछि ल हामी त रातपुल पनि पुगिसक्यो त। ल यो रातपुल काठमाडौँ हो। फेरि गयो अर्को
होइन भनौँ न।
दमकमा।
सेक्ने बेला भयो।
कस्तो बबाल ठाउँ छ नि, म चाहिँ सकिनँ। आया, लगभग 30 किलोमिटर भयो होला जेन्युनली। अहिले चाहिँ 31 किलोमिटर, अलिकति उकालो भएको भएर गाह्रो भयो।